प्रचण्ड सरकारले ईतिहासमै नम्बर 1 काम गर्यो हैन।
हो अनि
शरणार्थी काण्डदेखि सुन काण्डदेखि सारा काण्डहरू त खोतल्दै गयो त हैन।
हो अनि
यो सारा तमाम काम गर्दा गर्दै उहाँहरूलाई पोलेर उहाँहरूले गठबन्धन गरे हो भने फाइल खोल्ने भनेकै क्यान्टोनमेन्टको शिविर घोटाला काण्डको सक्ने नसक्ने सक्नु पर्यो।
सक्ला। हिजो किन कुरा उठाए त है?
दुई तिहाईको प्रधानमन्त्री अनि बाहिर हुँदा चाहिँ क्यान्टोनमेन्ट प्रचण्डले खायो भन्ने, भित्र जाँदा चाहिँ यताबाट पनि तर उताबाट पनि तर चुप लाएर खाला गाला चाहिँ होक्से जस्तो बनाएर हिँड्ने नेता मध्येमा यो देशमा लायक राजनीतिक नेता कोही छ, जनताप्रति अलिकति जिम्मेदार, राष्ट्रप्रति अलिकति जिम्मेदार र राजनीतिकप्रति अलिकति मोरल छ भने त्यो प्रचण्ड मात्रै हो। गतिशील यो राष्ट्र र जनताका सुख सुविधाका निमित्त एउटा काम गर्ने योजनाकार राजनीतिक नेतृत्व बन्नुभयो भने तपाईँको दशौं पुस्तासम्म एउटा इतिहासको दस्तावेजमा तपाईँ एउटा नायकको रूपमा दस्तावेजमा दस्तावेजीकरण भएर सुनौलो अक्षरले लेखिनुहुन्छ। तपाईँ 100 पटक प्रधानमन्त्री हुनुहोस्, तपाईँको प्रत्येक जनताले घरमा फोटो हेरेर
मैले चाहिँ सुशासनको यात्रा सुरु गर्ने हो कि भ्रष्टाचारको मुख हेर्दिनँ भने क्यान्टोनमेन्ट खाइन्छ।
फोटो हेरेर घिन मान्छ भने हेर्ने हो भने वर्तमान सरकार अतिथि सरकार हो, प्रधानमन्त्री
ए अतिथि सरकार हो भने चाहिँ प्रश्न पार्नुभयो तपाईँले पनि। तपाईँको आशय आयो एक महिनाभित्र यो सरकार ढल्यो, साउन 30 गते सरकार ढल्यो, प्रश्न होइन, प्रश्न बदलिन्छ है तपाईँले।
अतिथि सरकार, अतिथि सरकार हो, अतिथि प्रधानमन्त्री हो। अनि देशको प्रधानमन्त्रीले एउटा मेयरसँग पौठी जरी खेल्न हिँड्ने हो? यो कुनै तर्क हो? यो कुनै लजिक हो? यो कुनै सोच हो? देशको प्रधानमन्त्रीले राष्ट्रिय गौरवका योजना कसरी निर्माण गरेर भनेर सोच्ने हो?
होइन,
Subscribe now and press the bell icon.
जसरी यो नयाँ सत्ता समीकरणसँगै नक्कली भुटानी शरणार्थी प्रकरण चाहिँ अगाडि बढ्दैन भनिराख्दाखेरि त्यहीलाई पुष्टि हुने हिसाबले गतिविधि भइरहेको छ नि। तपाईँलाई थाहा छ नक्कली भुटानी शरणार्थीको फाइल खोल्ने डिआइजी जो विशेष ब्युरोको डिआइजी मनोज केसीलाई अहिले राष्ट्रिय प्रहरी प्रतिष्ठानमा त्यहाँ सरुवा गरियो, उनको जिम्मेवारी हटाइयो, उनलाई जिम्मेवारीबाट मुक्त गरियो। यो घटनाक्रमले गर्दा त यसको त पटाक्षेप त राम्रो होला जस्तो देखिँदैन, परिणाम त राम्रो होला जस्तो छैन। बेचन झाले आजको नाम पोल्ने, प्रधानमन्त्री केपी शर्मा ओलीको स्वकीय राज्य प्रधानको नाम पोल्नेवाला छ भन्ने थियो क्या, खोइ त।
म होइन, यी तमाम कुरा थिए होइन, यी तमाम कुराहरू छँदै थिए हो।
यति भएपछि तपाईँ धेरै नै
शरणार्थी काण्डको कुरा, नेपाल बाल सङ्गठनको कुरा होइन, न्यारो बढीको कुरा, चेजीहरूको कुरा, एनसेलको कुरा, यी होइन 6 जना त्यो किसिमको चार लागेका त मन्त्री नै छन्।
स्काउटको जग्गा खाने भनेकोलाई जलस्रोत मन्त्री, ऊर्जा मन्त्री
अनि तपाईँलाई मैले भन्न खोजेको प्रचण्ड नेतृत्वको सरकारले
होइन, यहाँ भोटानी यो म बेचन झा प्रश्न हुँदैन, त्यो डिआइजी मनोज केसीलाई किन सरुवा गर्यो भनिदिनुहोस् न प्रश्न।
अब यो चाहिँ
अहिले सिआई श्यामलाल गेवालीलाई पनि हटाउने कुरा भइरहेको।
यो सामान्य प्रशासनिक नर्म्स अरे, यो प्रशासनिक विधि अरे, तपाईँको चाहिँ
मनोज केसीको सरुवामा के हुन्छ, प्रहरीको एक वर्षसम्म कम्तीमा जिम्मेवारी दिने चलन, तर उनलाई त 2 महिना फेरि सरुवा भएको लट नै सरुवा गर्ने चलन छ, तर उनलाई मात्रै सरुवा गरियो क्या।
उनलाई मात्रै त यो करप्सनको विरुद्धमा सुशासनको पक्षमा हिँड्न बनेको सरकारै होइन। तपाईँलाई म भन्दैछु योभन्दा अघिल्लो
होइन, तर भ्रष्टाचार चाहिँ भए पनि उच्चारण गरिदिने, भ्रष्टाचार हुनै दिन्न भन्नु हो नि प्रधानमन्त्री फेरि
अनि भ्रष्टाचारीको मुख नहेर्ने अरे, उहाँले त कतिसम्म गेम चाहिँ यो सत्ताले गेम गर्दैछ भने तपाईँको उहाँ चाहिँ विद्युत तिर्न दुई पटक क्याबिनेटबाट डिसिजन भएको नेपाल विद्युत चाहिँ प्राधिकरणबाट होइन कार्यकारी निर्देशक कुलमान घिसिङ हटाउन तिमी बाटो छोड, तिमी राजीनामा देऊ, तिमी जाऊ, कूटनीतिक रूपमा भनेको हो त।
प्राधिकरण कार्यकारी निर्देशक हो। बिजुली प्रयोग गरेको बिजुलीको महसुल पनि नतिर्दा पनि लाइन जोडिदियो भन्नुभयो, ठाडा हुकुमी शैलीले निर्देशन दिनुभयो केपी ओलीले।
कुलमानमाथि अब नतिर्ने, अब त्यो चाहिँ 8 अरबको त्यो गर्न पाइँदैन नि त। कि त क्याबिनेटले डिसिजन गरेर भन्न पर्यो, कि त चाहिँ ऊर्जा मन्त्रालय लेखेर दिनु पर्यो, त्यो हो नि त तरिका।
हो, लिखित निर्देशन दिनुहोस् भन्यो घिसिङले।
यहाँ त लिखित निर्देशनको कुरा पनि होइन। कुलमान घिसिङज्यूलाई दबाब दिएर राजीनामा देऊ, बाटो खोलिदेऊ, योभन्दा अर्को मनसाय नै होइन।
हटाउने चलखेल हो भन्नाले एमालेलाई त्यसो भए लोड सेडिङ मुक्त हुँदाखेरि बेचैनी भयो उनीहरूलाई, राम्रो लागेको छैन।
होइन, अब यो धेरै कुरो राम्रो लाग्दैन।
लोड सेडिङ देश लोड सेडिङ मुक्त हुँदाखेरि के ब्याट्रीवाला इन्भर्टरवाला धेरै एमाले छन् क्या हो?
आफूभित्रका समस्याहरू ढाकछोप गर्न उद्धत हुन्छ यो सरकार होइन। त भ्रष्टाचारको मुखै नहेर्ने, भ्रष्टाचार पनि हुन नदिने भए यति ओम्नी यी सारा काण्ड किन भए होइन? हिजो 4Gमा 12 अरब घोटाला भयो भनेर भने होइन, अनि त्यो विषय किन भयो? व्हाइट बडीमा योभन्दा अगाडि चाहिँ सम्माननीय प्रधानमन्त्री नै प्रधानमन्त्री हुनुहुन्थ्यो त, अनि कारवाही भयो? त्यस कारण कारवाही हुनेवाला छैन। यो सर
ए भनेपछि यो भ्रष्टाचारहरूको माफियाहरू तस्करीहरू भ्रष्टाचारहरू, माफिया, तस्करहरू बचाउनको लागि बनेको गठबन्धन हो यो काङ्ग्रेस एमाले गठबन्धन।
होइन, योभन्दा निवर्तमान प्रधानमन्त्री प्रचण्डलाई भेटेर सोध्नुहोस् त, तपाईँ मिडियाकर्मीहरू गएर तपाईँलाई भ्रष्टाचार विरुद्ध कारबाही नगर्न कति दबाब थियो भनेर।
म चाहिँ अब नक्कली भुटानी शरणार्थी प्रकरण पनि अब यो बेचन सेचन के के हुन्छ थाहा भएन, यो यत्तिकै अगाडि बढ्दैन अब, होइन, कोही पक्राउ पर्दैन अब।
यी सबै दन्ते कथा हुन्छन्।
ए अब फाइल खुल्दैनन्, बरु यिनीहरू गठबन्धन भएसम्म कसरी बन्द गर्ने, कसरी प्रमाण लुकाउनेतिर जान्छ अब यो।
केही पूर्वाग्रहका फाइलहरू खुल्लान् अथवा राजनीतिक हो।
क्यान्टोनमेन्टको खुल्ने कुरा आइरहेको छ त होइन प्रचण्डको।
अब यो विषयमा चाहिँ यो सरकारलाई सम्माननीय प्रधानमन्त्री चाहिँ माननीय चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई म आभार व्यक्त गर्छु, होइन? आभारसहित के अनुरोध गर्छु भने लौ न प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यो चाहिँ लडाका भन्नुहुन्छ उहाँ त, होइन?
हो, दुई तिहाईको प्रधान, दुई तिहाईभन्दा बढी मतको
यो विगतमा जनमुक्ति सेना अथवा क्यान्टोनमेन्ट घोटालाको काण्ड चाहिँ म आज माग गरेँ क्या, भोलि नै फाइल खोलेर टुङ्गो लगाइदिनुहोस् न।
विपक्षी हुँदा पनि चर्को स्वर गर्ने होइन, अहिले त जिम्मेवारी आयो
अनि संसदमा होइन, देशका 77 जिल्लामा भाषण गर्दा क्यान्टोनमेन्ट प्रचण्डले सको, माओवादीले सको, सुन बोको, माओवादी जम्मै सुन बोक्ने, क्यान्टोनमेन्टको खरबौँ यो खाएर यो देशमा भ्रष्टाचार गर्ने माओवादी मात्रै हो भनेर काङ्ग्रेसको नेता, एमालेको नेता भरमार हिँड्नुभयो, जनतालाई दिग्भ्रमित बनाउनु भयो, भ्रमित गर्नुभयो।
हो। अब समय आयो होइन,
समय हो अब प्रधानमन्त्रीको करबाउलीबाट सुशासन कायम गर्नका निमित्त भ्रष्टाचार विरुद्धको फाइल खोल्ने भनेकै क्यान्टोनमेन्टको शिविर घोटाला काण्डको सक्ने नसक्ने सक्नु पर्यो।
सक्ला। हिजो किन कुरा उठायो त है?
दुई तिहाईको प्रधानमन्त्री अनि बाहिर हुँदा चाहिँ क्यान्टोनमेन्ट प्रचण्डले खायो भन्ने, भित्र जाँदा चाहिँ यताबाट पनि तर उताबाट पनि तर चुप लाएर खाला गाला चाहिँ होक्से जस्तो बनाएर हिँड्ने हो त।
ए राजनीतिक चर्चाको लागि, राजनीतिक खपतको लागि, राजनीतिक फाइदाको लागि, राजनीतिक स्वार्थको लागि मात्रै विषय उठाउन पाइन्न।
यो गर्न पाइँदैन।
अब गरेर
अब यो सरकार अहिलेको वर्तमान प्रधानमन्त्री त भ्रष्टाचार हुन पनि नदिने, मुख पनि नहेर्ने प्रधानमन्त्री हो।
हो, भ्रष्टाचार मुखै हेर्दैन हो।
त्यसो हुँदा उहाँहरू हिजो चाहिँ सत्ता बाहिर हुँदा नेपाली काङ्ग्रेसका 90% नेता, नेकपा एमालेका 100% नेता, 100% नेता
हो, ए 100% नै नेता है। ए क्यान्टोनमेन्ट लडाकु शिविर घोटाला
उहाँहरूको आन्तरिक पार्टी सर्कुलरदेखि होइन नागरिक जीवनका राजनीतिक सभाहरूमा क्यान्टोनमेन्ट घोटाला प्रचण्डले अरबौँ चाहिँ खायो, माओवादीले लुटो सक्यो भनेर उहाँहरूले ब्रिफिङ गर्नुहुन्छ,
भन्नुहुन्थ्यो। ए आज त अनुसन्धान गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ है।
सार्वजनिक रूपमा बोल्नु भएको छ।
हो,
यो मेरो माग हो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मेरो यो सार्वजनिक मिडिया मार्फत वर्तमान सरकारलाई मेरो ठाडो चुनौती, आग्रह, अनुरोध र निवेदन पनि हो, क्यान्टोनमेन्ट घोटाला अविलम्ब भोलिबाट छानबिन गर्नु पर्यो, भोलिबाट फाइल खोल्नु पर्यो, होइन फाइल खोल्नु पर्यो।
गृहमन्त्री लेखकज्यू हो, के को निवेदन? ए भोलिबाटै किन त्यस्तो हतार?
अनि भ्रष्टाचारी नेता भ्रष्टाचार गर्ने खरबौँ खायो भने छोड्ने, अनि
ए भन।
हिजो प्रचण्ड सरकारले, प्रचण्ड प्रधानमन्त्री सायद तेस्रो पटक हुनुभयो, यो पछिल्लो पटक सुशासनका निमित्त प्रचण्ड सरकारले ईतिहासमै नम्बर 1 काम गर्यो, होइन?
हो हो, अनि
शरणार्थी काण्डदेखि सुन काण्डदेखि सारा काण्डहरू त खोतल्दै गयो त, होइन?
हो, अनि
यो सारा तमाम काम गर्दा गर्दै उहाँहरूलाई पोलेर उहाँहरूले गठबन्धन गरे हो भने हो कि भन्ने भयो।
अनि
अब त्यो होइन, यो सरकार चाहिँ नेपाल राष्ट्रमा अब जनताले अति गुनासो गरिसके, सुशासन कायम गर्ने हो भनेर पहिलोचोटि क्यान्टोनमेन्टको फाइल खोलेर देखाउनु पर्यो, त्यसको टुङ्गो लाउनु पर्यो, तब यो सरकार भ्रष्टाचार विरुद्ध हो, यसले भ्रष्टाचारीको मुख हेर्दैन भन्ने कुरा तब मात्रै प्रमाणित हुन्छ।
हो। तर यही विषय अगाडि सार्दाखेरि त प्रतिशोध साध्यो भन्ला नि त। प्रचण्डले हाम्रा विरुद्ध फाइल खोल्न थाल्यो त, अब तँलाई नि के कम, तिमी नि के कम, हामी पनि के कम भन्ने हिसाबले चाहिँ फाइल खोले जस्तो भन्ने विषय आउला नि त।
त्यो कुरा प्रचण्डले भन्नुहुन्छ भन्ने मलाई लाग्दैन।
ए
पूर्व माननीय चाहिँ नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा पनि गृह मन्त्रालयमा फाइल छ, आएर हेर्नुहोस् अनि के कारवाही गर्ने हो गराउनुहोस्, हामी ओपन छौँ भन्नुभएको छ सार्वजनिक रूपमा।
होइन, भनेपछि अब तपाईँले जस्तो क्यान्टोनमेन्टको विषय उठाउनु भने चुनाव सर, अब भोलि अहिले काङ्ग्रेस एमाले सत्तामा छन्, सत्ता गठबन्धन छन्, भोलि फेरि विपक्षीमा कुनै काङ्ग्रेस एमाले विपक्षीमा भयो भने भन्नाले त्यो परिस्थिति त आउँछ कुनै न कुनै दिन। त्यति बेला चाहिँ यिनीहरूलाई त्यसो भए नैतिक रूपमा क्यान्टोनमेन्टको फाइल खोल भनेर भन्ने अधिकार हुँदैन अब, किनभने डाडु पनि उनीहरूकै हातमा छ नि त।
होइन, त्यो त अनैतिक,
खोल्ने बेला त अहिले हो नि त, अहिले अवसर आउँदा नखोल्ने अनि भोलि चाहिँ चिच्याउने अधिकार हुन्छ हुँदैन, नैतिक अधिकार हुन्छ।
त्योभन्दा अनैतिक र चुत्थो कुरा अर्को हुँदै हुँदैन। अहिले सत्तामा हुँदा अनि किन बोल्न पर्यो?
ए काङ्ग्रेस एमाले बोल्दै नबोले हुन्छ क्यान्टोनमेन्ट विषय, यति बेला नउठाएपछि होइन।
अनि स्ट्यान्ड गर्ने, अनि आफू सत्ताको सम्पूर्ण बागडोरमा राजदण्ड समातेर बस्दा चिया नगर्ने, त्यो उप सासै नफेर्ने होइन। अब एमाले र काङ्ग्रेसका चाहिँ जल्दा बल्दा युवा सभासदहरूले संसदमा क्यान्टोनमेन्टको फाइल खोल्नु पर्यो भनेर संसदमा बोल्नु पर्यो, त्यो दम राख्न पर्यो।
होइन, विपक्षीमा हुँदा बोल्ने होला नि त भोलिलाई।
अनि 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 बाहिर सडकमा आउँदा चाहिँ माओवादीले क्यान्टोनमेन्ट लडाका घोटाला भनेर नाङ्गै नाच्ने, त्यस्तो हुन्छ? अनि यस्तो अनैतिक कुरा गर्न पाइन्छ?
भोलि क्यान्टोनमेन्ट क पनि उच्चारण गर्नु पाउँदैन अब यति बेला खोल्दैन भने सदाको लागि डिसमिस हुन्छ क्यान्टोनमेन्ट प्रकरण।
पाइएन, पाइएन त्यो। अनि राजदण्ड समातेर राज्यको प्रमुख सत्ताको बागडोर समातेर सास पनि नफेर्ने अनि कुनै काम नगर्ने, अनि प्रचण्डले क्यान्टोनमेन्ट गरे भन्यो भने भोलि सडकमा नारा लाउने, त्यो अनैतिक कुरा हुँदैन?
लाज पनि लजाउँछ भने जस्तै स्थिति आउँछ होइन।
माओवादीले कति ठाउँ भ्रष्टाचार गरेको छ, एक एक छानबिन गर्न पर्यो, कारवाही गर्न पर्यो।
हो, तर राजनीतिक प्रतिशोधको आधारमा त हुँदैन नि फेरि, प्रमाण त चाहियो, तथ्य चाहियो, प्रमाण चाहियो।
कसरी राजनीतिक प्रतिशोध हुन्छ? भ्रष्टाचार उप सरकारले छानबिन गर्नु पर्यो, तर भोलि भ्रष्टाचार प्रमाणित भएन भने नैतिक रूपमा त्यो सत्तामा बस्नेहरूले राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्छ।
ए राजनीति दिनुपर्छ। ए
अभियोग अनि जनतामा अनावश्यक अनैतिक चाहिँ राजनीतिक तिकडम गर्न पाइँदैन,
मान्छे प्रमाणित भयो भने त भोलि राजनीतिक स्टन्टबाजको लागि जनतालाई झुक्याउनलाई भ्रममा पार्नलाई मात्रै क्यान्टोनमेन्ट भनेर रहेछ भन्ने प्रमाणित हुन्छ होइन।
त्यो राजनीतिक अपराध हुन्छ,
हो, अर्कालाई बदनाम गर्नको लागि त्यतिकै बोल्न त पाइएन।
त्यो राजनीतिक बदनाम हो।
ए
भनेपछि क्यान्टोनमेन्टको फाइल यो शक्तिशाली सरकारका प्रधानमन्त्रीले
सरकारले दुई तिहाईभन्दा बढी संवैधानिक संशोधन गर्ने कुरा गरेका छन् यिनीहरूले।
भोलि मैले सार्वजनिक मिडियाबाट माग गरेँ, म हातै जोडेर भने सम्माननीय प्रधानमन्त्री, नेपाली क्रान्तिका नायक, समाजवाद स्थापनका युगदाता प्रधानमन्त्री केपी ओलीज्यूलाई विनम्रता साथ भन्छु, क्यान्टोनमेन्टको फाइल खोलेर देखाउनुहोस्।
ए तपाईँले बोलेको 24 घन्टाभित्रै खोल्नु पर्यो भनेर भन्ने।
सक्नुहुन्न भने हिजो सबै चाहिँ क्यान्टोनमेन्ट बारे बोलेका कुराहरू तपाईँले त्यही पदबाट आम जनतासँग माफी माग्नुपर्छ। जनतालाई गुमराहमा राखेर भ्रमित गरेर चाहिँ पाखण्डवादी राजनीति गर्न पाइन्छ?
ए ए ए
अनि आफूलाई कम्युनिस्ट भन्ने अनि झुटको खेती गर्न पाइन्छ? कि त कारवाही गर्नु पर्यो, कि हिजो माओवादीमाथि मैले चाहिँ मेरा स्वार्थका लागि, बदनाम गर्नका लागि, मैले नाटक गर्नका लागि माग्नु परेन, नैतिकताको राजनीति सुरु गर्न पर्यो।
हो, भ्रम छरेछु बदनाम गर्नको लागि भ्रम छरेछु भनेर माफी माग्नु पर्यो होइन, सार्वजनिक रूपमै माफी माग्नु पर्यो। ए हो
अनि धेरैलाई लाग्छ अनि प्रचण्ड जेल गएको तपाईँ हामी पनि हेरौँ न,
हो, होइन अस्ति उहाँले जस्तो विश्वास मत लिँदै गर्दाखेरि 28 गते कति जित्ने कहिले त हराउनु पर्छ नि, त्यसलाई त्यो पनि अनुभव गर्न मन छ भने चाहिँ के प्रचण्डले जेल गएको पनि अनुभव होस् भन्न खोज्नु भएको।
अनुभव होस् न। उहाँ 14 वर्ष बस्नु भने प्रचण्ड 2-3 वर्ष बसे अनुभव हामी पनि हेरौँ त।
तर तपाईँलाई थाहा छ नि 2067 सालमा माओवादीको सेना पनि नेपाली सेनामा राष्ट्रिय सेनामा समायोजन भयो। त्यति बेला अब पैसाको कुराहरू गर्दाखेरि कुनै पनि जनमुक्ति सेनाले महिला प्रचण्डले गर्दाखेरि मेरो तलब भत्ता पाएन भनेर कतै उजुरी पनि परेको छैन। खालि त्यो बाबुराम र केही काङ्ग्रेस एमाले नेताहरूले बोलेको कुरा मात्रै हो। त्यो हिसाबले त त्यति बेलाको प्रधानमन्त्री अब गिरिजाप्रसाद कोइराला पनि त्यति बेलाको प्रधानमन्त्री अर्कै हुनुहुन्थ्यो, उहाँको पनि कुरा उठ्ला, नेपाली काङ्ग्रेसको कुरा उठ्ला, एमालेको उठ्ला, अनमिनको कुरा उठ्ला, त्यो विषय होला नि त होइन।
जनकजी विश्राम, त्यही कुरो भन्दैछु। त्यसो हो, त्यो नसकिने कुरा हो भने प्रचण्डले क्यान्टोनमेन्टमा खरबौँ भ्रष्टाचार गरेछ भनेर काङ्ग्रेसका तमाम नेता जनतामा किन भनिरहेछन्? यस्तो अनैतिक राजनीति किन भइरहेछ?
प्रमाणित गर्नु पर्यो उनीहरूलाई।
प्रमाणित गर्न पर्यो।
हो,
र तपाईँलाई अर्को एउटा सँगसँगै के भन्छु भने,
होइन सङ्केतको आधारमा बोल्ने होला नि त, मुकुन्द ढकालले त्यही कुरा गर्नुभएको छ क्या,
होइन, यो सङ्केतका आधारमा बोल्ने कुरा होइन,
होइन यताउता हो कि हो कि जस्तो लाग्यो बोलिहाल्ने हो कि भन्नु खोजेको क्या।
हकिकत राजनीतिक चेत भएका समग्र मान्छेले तटस्थ भएर विश्लेषण गर्ने हो भने यो देशका अहिलेका हात्ती नेता भनिएका नेता मध्येमा यो देशमा लायक राजनीतिक नेता कोही छ, जनताप्रति अलिकति जिम्मेदार, राष्ट्रप्रति अलिकति जिम्मेदार र राजनीतिकप्रति अलिकति मोरल छ भने त्यो प्रचण्ड मात्रै हो। फेरि
है, राजनीतिक संस्कार भन्नु। यहाँनिर अलिकति क्यान्टोनमेन्टको कुरा गर्दाखेरि त क्यान्टोनमेन्टकोमा त अहिलेसम्म जनमुक्ति सेनालाई कुनैले मैले तलब पाएन प्रचण्डले खायो भनेर उजुरी दिएको त्यो सार्वजनिक रूपमा टिप्पणी आएको कुराहरू छैन। अनि कसरी प्रचण्डलाई डस्न मिल्छ भन्ने कुरा नै आएको छ। अनमिन पनि जोडिएला त्यति बेला, त्यसलाई काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला जोडिएला, हुन त उहाँ स्वर्गवास हुनु अलग कुरा, तर सबै कुरा मुछिएला नि त। एमालेको अब त्यो मुछिएला झलनाथ खनाल हुनुभएको थियो के अरे अध्यक्ष,
भ्रष्टाचारको छानबिन गर्दा राष्ट्र डुबाउने खरबौँ खरब भ्रष्टाचारका काण्डमा झलनाथ खनाल आउँछन् कि बाबुराम आउँछन् कि माधव नेपाल आउँछन् कि भनेर भ्रष्टाचार ढाकछोप गर्ने होइन नि त।
माधव कुमार नेपाल। तपाईँलाई लाग्छ क्यान्टोनमेन्टमा प्रचण्डले खानुभयो त्यो 20-22 अर्बको, अझ कोहीले 34 अर्ब भनेर भट्टराईले भने
अनि त्यो सारा यहाँ भ्रष्टाचार भयो भनेर भनेकै मैले काङ्ग्रेसका 90% नेता, एमालेका 100% नेता सार्वजनिक रूपमा बोलेको कुरा।
होइन? क्यान्टोनमेन्टमा भ्रष्टाचार गरे होला। तपाईँको प्रतिक्रिया बुझ्न खोजेको के प्रचण्डले क्यान्टोनमेन्टको लडाकुलाई गएको पैसा खाएको होला तपाईँलाई लाग्छ?
अनि वर्तमान सरकारले छानबिन गरेर फाइल चाहिँ छानबिन आएपछि त
होइन, म तपाईँको जवाब खोज्दैछु कि तपाईँ कुटनीति जवाब नदिनु, सिधा जवाब दिनु। तपाईँलाई प्रचण्डले यो क्यान्टोनमेन्टमा भ्रष्टाचार गरेको जस्तो लाग्छ?
मलाई विश्वास लाग्ने र नलाग्ने कुराले अर्थ राख्दैन।
होइन, तपाईँ त्यो अनुसार पनि प्रयोग गर्नुहोस् न।
यो राज्यको सम्पत्ति दुरुपयोग भयो कि भएन त्यो कुरा राज्यको निकायले, नेपाल सरकारले छानबिन गरेर
मान्छे तपाईँलाई चाहिँ प्रचण्डले भ्रष्टाचार गरेको क्यान्टोनमेन्टमा पैसा खाएको जस्तो लागेको छैन?
मैले छ वा छैन किन भन्न पर्यो?
होइन, भनिदिनु पऱ्यो प्रश्न।
म राज्य होइन, म त क्यान्टोनमेन्टमा यो सरकारबाट
होइन, तपाईँको आफ्नो विवेकले भ्याएको आफ्नो ज्ञानको दायराले अथवा प्राप्त जानकारीहरूको आधारमा, तथ्य प्रमाणका आधारमा यहाँ गलत गरेको हुनसक्छ भनेर कम्तीमा त्यो अनुमानका कुरा त गर्न सकिन्छ नि।
अनुमान
अनुमानका कुरा गर्नै हुँदैन भनेर ज्योतिषीतिर नलाग्नुहोस् है फेरि तपाईँ।
होइन।
म ज्योतिषी होइन, भविष्यवाणी पनि होइन, त्यो नलाग्नुहोस् क्या।
तपाईँलाई जबरजस्ती उत्तर चाहिएको हो भने होइन, त्यो कुरा के हो भने तत्कालीन सरकारले र विद्रोही पक्षको बिचमा अनमिनको चाहिँ उपस्थितिमा जुन ती तत्कालीन माओवादी जनसेनाहरूको व्यवस्थापनमा सरकारले निर्णय गरेर त्यो व्यवस्थापन गरेको कुरा हो।
भ्रष्टाचार गरेको छ नि प्रचण्डले क्यान्टोनमेन्टमा, प्रश्न भन्नु।
अनि भ्रष्टाचार हो भने
अनि प्रचण्ड मात्रै जोडिन्छ त्यति बेला त काङ्ग्रेस एमाले सबै जोडियो, अन्य सबै जोडियो त।
अनि त्यो त काङ्ग्रेस एमाले ती नेताहरूलाई सोध्नु पर्यो नि त। अनि जनतामा त क्यान्टोनमेन्ट घोटाला प्रचण्ड, क्यान्टोनमेन्ट घोटाला प्रचण्ड माओवादी, त्यो क्यान्टोनमेन्टबाट सबै लुटो भनेर जनतामा भ्रम बाँड्दै हिँड्ने हो भने यो बेइमानी र अनैतिक विषय हो कि होइन? त्यही भएर अघि मैले भने यो क्यान्टोनमेन्ट घोटाला काण्ड छानबिन गर्न नसक्ने यो शक्तिशाली सरकारले चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओली नेतृत्व जिउको सरकारले यो छानबिन गर्न नसक्ने हो भने हिजो हामीले राजनीतिक स्टन्टबाजका निमित्त बोल्यौँ, हामी आम नेपाली दाजुभाइसम्म हामीले त्यो बोलेका प्रति जुन भ्रम छर्यौँ त्यसप्रति हामी क्षमा प्रार्थी छौँ भनेर सार्वजनिक रूपमा माफी माग्न पर्दैन।
भोलि यो विषय उठाउने नैतिक धरातल गुमाउँछ होइन? भन्छ प्रधानमन्त्री सार्वजनिक माफी भन्ने। अब यो शक्तिशाली सरकारलाई फेरि तपाईँले दोहोऱ्याएर भन्नुहोस् कि यो शक्तिशाली कि क्यान्टोनमेन्टको फाइल खोल, होइन भने जनतामा भ्रम छरेकोमा माफी माग, होइन?
यो सरकारले संसदमा माफी माग्नु पर्यो, जनताका प्रतिनिधि त्यहाँ छन्, त्यहीँ माफी मागेको कुरा करोडौँ जनताले हेर्छन्, होइन भने त फाइल खोलेर कारवाही गर्नु पर्यो नि त।
ए हो ए
अनि भोलि सरकारबाट निक्लेपछि क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर अनि त्यो नौटङ्की किन गर्न पर्ने, किन गर्न पर्ने होइन? जस्तो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सार्वजनिक मिडियामा भन्नुभयो होइन, बुढी गण्डकीमा 3 अरब फलानाले, 3 अरब फलानाले
होइन, पछि त उहाँले फेरि बोली सच्याउनु भयो त।
सच्याउनु भयो आवेगमा। अनि यस्तो त्यत्रो तहको मान्छेले
उहाँले नि यस्तो हो, बुकको ढक्काले जस्तो सङ्केतका आधारमा हो कि हो कि भनेर जस्तो बोल्नु भयो होला नि।
होइन, अब यो नर्सरीको बच्चा जति पनि जिम्मेवार नहुने त देशका चाहिँ पार्टी हाँक्ने महामन्त्री, देशको प्रधानमन्त्री भइसकेका मान्छे अनैतिक राजनीति गर्न हुँदैन, अनैतिक आरोप लाउनु हुँदैन। अब उहाँ चाहिँ जस्तो हो, अहिलेको परराष्ट्र मन्त्रीले मैले 50,000मा किने भन्नुभएको छ नि टिकापुरको जग्गा, अनि त्यो त प्रमाण हो नि, उहाँ जग्गामा मुसिनु त भएर छ नि।
अनि हो, अस्ति उहाँले त्यो समितिमा जवाबको बेलामा त्यो पछिल्ला भन्नेलाई पिछलो, पिछला, पिछले भनेर तीन चारचोटि त्यो अरू नै शब्दहरू बोल्नुभयो क्या।
जस्तो हो ल ल ल
उहाँको त कतिपयले उहाँले क्लासै लिनुपर्छ नेपाली भोकाबुलरीको शब्दकोशको अथवा शब्दावलीको उहाँले छुट्टै क्लास लिनुपर्छ, न त परराष्ट्र मन्त्री मात्रै योग्य छैन।
होइन, अब त्यो होइन, अब त्यो भाषामा वाक्य बसेकाहरूका बारेमा टिप्पणी नगरौँ।
होइन, नेपाली भाषाको त ज्ञान हुनु पऱ्यो नि राम्रोसँग। उहाँले सचिवालयले बनाएको तयार पारेको त्यो प्रतिवेदन चाहिँ पहिले पढेर कण्ठ भएर आउनुपर्छ, नहेर्नु नहेरिकन पढ्न सक्नुपर्ने उहाँले।
अब त्यो त भाषिक ज्ञान नहुने व्यक्तित्व, अब परराष्ट्र होइन, अब परराष्ट्र मन्त्रालय जस्तो सम्हाल्दा भोलि दुई देशको बिचमा सम्झौता गर्नु पर्यो भने अनि त्यही भाषिक कुरामा यही पछिल्लो पछिल्ला पथल्लो पिछलो भनेर अनि त्यो भाषिक उसमा सम्झौतामा डुब्यो भने त्यसको जिम्मा कसले लिने?
पछिल्ला भन्नलाई चारचोटि शब्द अनावश्यक अरू तीन शब्द खर्च गर्नुभयो उहाँले। समयको बचत भएन नि, समय खर्च भयो। पिछलो पिछला
त्यसकारण त्यो कुरा उहाँले सच्याउनु होला, सिक्नु होला, राम्रोसँग भाषिक ज्ञान राख्नु होला, त्यति अनुरोध गरौँ होइन।
भर्खरै मन्त्री बन्नु भएको छ, त्यही भएर त अनुभव गर्दै हुनुहुन्छ उहाँले।
अब परराष्ट्र मन्त्री भएको छ, स्वीकार्न पर्यो नि त।
बिहारको विषयमा सिधा बोल्नुभयो, रिजेक्ट गर्छौँ हामी भन्नुभयो उहाँले।
अब के के स्वीकार्ने?
अन्तर्राष्ट्रिय समुदायलाई सिधै चिडाउने हिसाबले बोल्न मिल्छ त?
अब त्यो त अनैतिक कुरा हो होइन।
नचिडाइकन अस्वीकार गर्न पनि सकिएला।
एमसिसी त स्वीकार्नु भयो त ताली पिटेर, एमसिसीले के के दिन्छ त होइन? त्यो त भोलि परिणामले देखाउँछ। अब एसपिपी आउँदैछ, त्यो पनि स्वीकार्ने होला, उहाँहरू त्यस्तो स्वीकार्नुहुन्छ
अब अन्त्यमा आइसकेको छु। अब एउटा प्रसङ्ग उठाउँछु। अहिले यो सरकार बनेपछि जनताको 90% पुरै त्यो आक्रोश अभिव्यक्ति छ क्या यो सरकार खालि भ्रष्टाचार र यो अनियमितता, यो यही काण्ड संरक्षण माफिया तस्कर भ्रष्टाचारी दलालहरूलाई बचाउनलाई सरकार बनेको भनेर सानो सानो टिप्पणी हुने गरेको छ। प्रचण्ड र रवि लामिछानेप्रति चाहिँ क्रेज बढिरहेको छ, यो कसरी हेर्नु भएको छ यसलाई?
होइन। अब त्यो त तपाईँको काठमाडौँ महानगरपालिकाको धरहरा सम्बन्धमै मेरा आँगनमा तेरा कानुन भन्ने जस्तो चाहिँ मेरा आँगनमा तेरा कानुन भने जस्तो अभिव्यक्ति दिनुभयो प्रधानमन्त्रीले होइन।
ए त्यहाँ अब अहिले निःशुल्क पार्किङ गरिरहेको छ, त्यो पनि गर्न पाउँदैन।
अब त्यो भनेको
अलिअलि त शुल्क लिनु पऱ्यो नि, नत्र त्यो मेन्टेनेन्स खर्च कसरी जुटाउने भन्नुहुन्छ को? अनि जनतालाई निःशुल्क पार्किङ गरेको केपीहरूलाई पचेन
होइन। अब महानगरपालिकाले जिम्मेवारी लिएर निःशुल्क दिन्छ भने जनताले सुविधा पाउनु हुँदैन भन्ने हो।
होइन? अब पैसा अलिअलि त टार्नु पऱ्यो नि त।
त्यसको मेन्टेनेन्स महानगरपालिकाले गर्ला नि त,
अनि गाडी चढेर हिँड्छ अनि 1 रुपियाँ तिर्न नहुने भन्ने कुरा गर्नुभयो कि प्रधानमन्त्री?
अर्को ठाउँमा तिर्ला होइन।
कि ठिकै हो, कि ठिकै हो?
अब त्यो पार्किङ भएन भनेर त्यहीँ आन्दोलन चल्ने, अनि त्यो पार्किङमा पैसा उठाउनु न्यून
उहाँले के भन्नु भने गाडी चढेर कार चढेर हिँड्छ अनि 10-20 रुपियाँ तिर्न नसक्ने कस्तो मान्छे हो?
त्यो डिसिजन भोलि महानगरले गर्ला नि त, प्रधानमन्त्रीको टाउको किन दुख्नु पर्यो? काठमाडौँ महानगरपालिका
होइन, धरहरा हाम्रो केन्द्र सरकारको त्यो महानगरको होइन भन्ने जस्तो
कसरी हो केन्द्र सरकारको लगानी गरेर राष्ट्रिय चाहिँ विकास प्राधिकरणले निर्माण गर्दैमा केन्द्र सरकारको हुन्छ होइन?
सहरी विकास प्राधिकरण।
सहरी विकास प्राधिकरणले लगानी गरेर त राज्यको दायित्व होला। विपदमा एउटा चाहिँ ऐतिहासिक धरहरा बनायो, त्यसो संरक्षण त महानगरले गर्ने होला नि त। अनि त्यसो भए राष्ट्रिय विकास प्राधिकरणले नै रानी पोखरी बनायो, अनि भोलि अब प्रधानमन्त्रीले पानी जहाज कार्यालयबाट एउटा जहाज बनाएर रानी पोखरीमा हामी जहाज चलाउँछौँ, महानगरपालिका छिर्न मिल्दैन भन्ने होला। अनि त्यस्तो हुन्छ?
ए प्रधानमन्त्री त किन जस्तो हो
त्यो होइन। प्रधानमन्त्रीले एउटा पार्किङको विषयमा सोचेर हिँड्ने।
होइन? प्रधानमन्त्रीलाई नेपाली जनताले पैसा तिर्न नपर्दा चाहिँ पुरै टाउको दुख्ने रहेछ होइन?
म त सल्लाह दिन्छु प्रधानमन्त्रीलाई, होइन यो शक्तिशाली सरकार हो क्या यो दुई तिहाई बहुमतको।
किन हो यो खास कारण के हो? प्रश्न भनिदिनु तपाईँले। ए जे गरे नि हुन्छ।
त्यसकारण प्रधानमन्त्रीलाई मेरो त सल्लाह के छ भने कोशी नदी डाइभर्सन कृषि आयोजना बनाउनुहोस् न, त्यहाँनिर चिन्ता गर्नुहोस्। झापा, मोरङ, सुनसरी, काँकरभिटासम्म होइन, उत्तर दक्षिणलाई नै हुने गरी एउटा नहर लगिदिनुहोस्। त्यो दमकको टावरले भन्दा त्यहाँ चाहिँ यी तिनै जिल्लाका युवा भोलि झोला बोकेर विदेश जाँदैनन्, कृषि उत्पादनमा लाग्छन्। कृषि उत्पादनमा आधारित उद्योग स्थापना गर्ने चाहिँ पहल कदमी लिनुहोस्। सुन्धारामा पार्किङ कतिवटा मोटरसाइकल राख्ने, कति पैसा उठाउने भनेर प्रधानमन्त्रीले सोच्ने होइन, त्यहाँ बालेन शाहले सोध्छन्।
अनि
युवा नेतृत्व आएको छ नि त, त्यो बालेन शाहले सोच्ने विषय हो होइन। म सक्दिनँ प्रधानमन्त्रीज्यू के गर्ने भनेर बालेन
होइन, यो बालेन र केपी ओली बिचको यो विवाद किन हो? अब बालेनले फेरि यो गिरिबन्धु भने 10,000 करोडको अनियमितता गर्यो भनेर ओलीलाई आरोप लाउने,
सर्टेन एउटा झुन्डलाई त्यो सुन्धारा नै टेन्डर गरेर ठेक्का दिएर
बालेन जस्ता मान्छेहरू भनेर फेरि प्रधानमन्त्रीले होच्याउने।
नियमित राजनीतिक सत्ता भनेको होइन, विगतदेखि अहिलेसम्म काङ्ग्रेस एमाले गर्दै आएको कुरा चाहिँ म चाहिँ के देख्छु मेरो आँखाले भने सत्तामा जाने र स्रोत कब्जा गर्ने त्यो दूरगामी समयका लागि होस्, 40 वर्ष, 45 वर्ष, 100 वर्ष लिजमा दिने क्या।
ए ए कमिसनको चक्करमा है।
अनि एउटै पार्टीले अनि त्यो कमिसन त लैनो भैँसी जस्तो, अझ हलसारो भैँसी जस्तो, एक मुठो घाँस हालिदियो दोइरहने ढुङ्ग्रो भरिरहने, यो खालको खेती।
ए सार्वजनिक संस्थाहरू सबै कुरा क्षयीकरणमा काङ्ग्रेस एमालेको प्रमुख भूमिका छ होइन?
नीतिगत करप्सन, नीतिगत भ्रष्टाचार भनेकै यस्तै हो क्या होइन।
अनि
हिजो पार्टीहरूको दबाबमा लोत्सेलाई बस पार्क पूर्व मेयर केशव स्थापितको पालामा 45 वर्षका लागि बस पार्क लिजमा दियो। बेनिफिट कसलाई भयो? व्यापारीलाई भयो त। अनि व्यापारीलाई फाइदा भएपछि तँलाई हामीले गरिदियो, भोलि हामी खारेज गरिदिन पनि सक्छौँ, कानुन बनाउँछौँ भन्ने अनि दोहोऱ्याउने यो खालको कुरा हो। त्यसकारण काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कहाँ पार्किङ गर्ने, कहाँ निशुल्क दिने, कहाँ फुटपाथ बढाउने, कहाँ सडक विस्तार गर्ने, त्यो महानगरको अधिकार हो, महानगरलाई।
त्यो त महानगरकै अधिकार क्षेत्र
अनि तीन तहको सरकार भनेको छ, प्राधिकारयुक्त स्थानीय सरकार होइन, उसको क्षेत्रमा पार्किङ गर्छ कि के गर्दा बेटर हुन्छ त्यो महानगरले सोचेर गर्छ।
होइन। अहिले जस्तो फुटपाथ हटाउने कुरा पछि बालीले जे गरे पनि, जनताको हित गरे पनि प्रधानमन्त्री मन नपर्ने स्थिति आयो।
अब प्रधानमन्त्रीले होइन देश, अनि देशको प्रधानमन्त्रीले एउटा मेयरसँग पौठी जरी खेल्न हिँड्ने हो? यो कुनै तर्क हो? यो कुनै लजिक हो? यो कुनै सोच हो? देशको प्रधानमन्त्रीले राष्ट्रिय गौरवका योजना कसरी निर्माण गरेर भनेर सोच्ने हो?
होइन, तर उहाँलाई पार्किङमा 10-20 रुपियाँ नउठेकोमा ठुलो चिन्ता होइन। पार्किङमा 10
अनि त्यसो भए त्यो 60वटा विद्युत ती उद्योगहरूको चाहिँ होइन, तिनीहरूले प्रयोगै गरेका छैन भने त्यो विद्युतहरूले बिजुली लग्यो कि लगेनन् भनेर प्रधानमन्त्री हेर्न जानु भएको थियो।
महसुल बिजुलीको त्यो बिलै दिएको छैन भन्छन् कि उनीहरू। फेरि प्राधिकरणका कार्यकारी निर्देशक प्रमुखले लगातार हामी महिनापछि पठाएको भनेको छ, हेर्नु कुरा बाँचेको।
यो काम कहाँबाट छिर्ने, कहाँबाट बोल्ने, कहाँबाट दबाब दिने भनेर त्यो एउटा छिद्र हो। ती व्यापारीहरू पनि नेपालका
अहिले त तपाईँलाई थाहा छ नि, 6वटा उद्योगमा जोड्ने काम भयो, 3 महिनाभित्र महसुल नतिरे फेरि म लाइन काटिदिन्छु भनेर घोषणा गर्नुभयो घिसिङले, कार्यकारी निर्देशक घिसिङले।
कसले
3 महिनाभित्र उनीहरूले त्यो 6वटा उद्योगमा अहिले जोड्ने काम भयो, 3 महिनाभित्र जोडिएन भने म बिजुलीको लाइन चट्टै काटिदिन्छु भन्नु उहाँले।
3 महिनाभित्र च्वाट्टै काट्ने होइन, 3 महिनाभित्र उहाँलाई प्राधिकरणको चाहिँ एमडीमा टिक्न दिनु पर्यो नि।
ए हटाउँछ त्यो पहिला उहाँको साला हितेन्द्रमान शाक्य भने जस्तो उहाँ आउँछन्, अब त्यही उहाँले ल्याउने तयारी हो हितेन्द्रमानलाई।
छोटकरीमा यो इस्टर्न जे जे गरे पनि नागरिकको
होइन, पहिला पनि कुलमान घिसिङको 4 वर्ष कार्यकाल सकेर बिदा हुनुभयो, जनतामाथि कुलमान घिसिङलाई पुनर्नियुक्त गर्ने आवाज थियो, तर उहाँलाई व्यवस्था गर्दै त्यो आवाजलाई व्यवस्था गर्दै केपी ओली सरकार हुँदाखेरि हितेन्द्रमान शाक्य जो उहाँको सालो साइनो पर्दो रहेछ उहाँलाई ल्याउनु भयो।
ए कुलमानजी,
तर लोड सेडिङ सुरु भयो जस्तो भएको थियो त्यति बेला।
विद्युतको सवालमा, बिजुलीको बिल तिर्ने सवालमा जनकजी तथ्य कुरो र हामीले भोगेको कुरा के हो भने तपाईँ मिटर रिडर घरमा आउँदा कसैको घरमा ढोका लागेको छ भने ढोका बन्द भनेर 25% जरिमाना हुन्छ यार।
अनि
अनि यी दशौँ वर्ष उद्योगमा बिजुली लगेर जोड्ने अनि नतिर्ने अनि
नेपाली जनतालाई भन्दा पनि उनीहरूलाई त अलिकति कम शुल्कमा, प्रिमियम शुल्कमा दिइरहेको रहेछ।
अनि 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 देशको प्रधानमन्त्री उद्योगपतिसँग यो धेरै भयो, अनि तिनको माया लाग्ने किन? अनि तिनले उपभोग गरेको बिजुलीको पैसा नियमित तिर्या भए अहिले यो लफडा जन्मिन्थ्यो
होइन, कति काङ्ग्रेस एमाले कार्यकर्ता त होइन नि यी उद्योगीहरू भन्ने छ क्या बाहिर।
होइन? मैले संसदमा रेकर्ड सुनेको छु,
प्रचण्ड हुँदाखेरि चुपचाप बस्ने, अनि केपी ओली आउने साथै रोइलो गर्ने, हामीले तिर्नु पर्दैन, हामीलाई किन यस्तो भार पठायो, 8 अर्ब कहिले 22 अर्ब कसैले त दुर्गा प्रसाद भने त 52 54 अर्ब कुरा छ।
माननीय लेखनाथ दाहालले संसदमा 1,48,000 बाख्रा खसी बेचेर तिर्न नसक्ने परिवारहरूको बत्ती काटिया छ।
अनि
अनि सहुलियत दिए त त्यो गरिबलाई देऊ न।
हो,
उद्योगपतिले हिजो त्यो विद्युत खपत गरे बापत नाफा कमाएन, अनि तिर्नु पर्दैन?
अनि
अनि कि त चन्दा दिएको थियो हामीलाई।
तर प्रधानले के भन्नु भने पैसा छ भन्दैमा ए उसको त पैसा छ त्यही भएर माग्नुपर्छ भन्दैमा माग्न पाइँदैन भन्नु।
अब उहाँलाई यस्तो उखान र तुक्का भन्न कसले सक्छ भने मेरो आँगनमा तेरो कानुन भनेर अनि मेयरलाई त्यो भन्न पाइन्छ? पाइन्छ?
म त्यही भएर यो सरकारप्रति जनताको वितृष्णा बढ्या हो।
अनि
सामाजिक सञ्जालमा 100मा 10% पनि यो सरकारलाई मन पराउने देखिँदैन क्या हेर्दाखेरि।
आशा कसरी गर्ने? उहाँभन्दा अघिल्लो प्रचण्ड नेतृत्वको सरकार कालमा
किन प्रचण्डको चाहिँ किन लोकप्रियता बढिरहेको छ अहिले हेर्दा? प्रचण्डको एकदमै क्षयीकरण भइरहेको थियो, फेरि लोकप्रियता उचाइमा गइरहेको छ क्या।
दुई पटकको क्याबिनेटले बाबा पैसा लिनुपर्छ भन्यो, त्यतिखेर त्यहाँ सबै आँखा चिम्लेर बसेका थिए।
अनि
त्यो विद्युत कसरी खपत भयो भएन भनेर विद्युत प्राधिकरण चाहिँ बेखबर थियो, अदालतमा मुद्दा चले होइन, अनि अदालतले पैसा तिर भनेर फैसला गरिदिए होइन।
तर रिट हालेर पनि त खारेज गरिदियो उनीहरूको। अनि
अनि त्योभन्दा अगाडि कहाँ जाने? एउटा विद्युत प्राधिकरणको एमडीले होइन त्यो कुरा प्रष्ट रूपमा राख्नु भएको छ। अनि आम जनताले के बुझ्ने? यो सरकार जनताका लागि हो कि व्यापारीका लागि हो? यहाँ राष्ट्रिय उद्योगपतिका नाममा के सम्मान गर्ने? आम जनताले गाली गरेका छन्, यी राष्ट्र ठगहरू भनेका छन्। भनेपछि कम्तीमा नेपालको एउटा उद्योगपतिलाई त मेरो देशको उद्योगपति भनेर सम्मान गर्न मन लागोस् न। उहाँहरू पनि झेलखेल गर्ने, राज्यै ठग्ने, यो तरिका ठिक भएन भनेको। अब यही ढङ्गको कारवाही हो भने
यो सरकार कतातिर जाँदैछ?
ए बाबा प्रहरी अधिकृतहरू
सुशासनतिर जाँदैछ होइन? सुशासन र समृद्धि स्थायित्वको लागि हामीले गठन गऱ्यौँ। यो खुद्रा मसिना पार्टीहरूले अस्थिरता सिर्जना गरे। यो रासोपा जस्तो माओवादी जस्ता पार्टीहरूले हामीलाई त्यो दाई घुमा हुन्छ नि त्यसरी घुमाउन थाले। त्यही भएर हामी एक भयौँ, हामी धोका पाएहरूको बिचको मिलन हो भने जस्तो कुराहरू हो।
जनकजी त्यो यो मिलन र बिछोडको कुरा छोडिदिनुहोस्। करप्सन विरुद्ध अनुसन्धानको एउटा टुङ्गोमा पुग्दै गरे थुप्रै भ्रष्टाचारका काण्डबारे क्या शरणार्थी काण्ड होस्, सुन काण्ड होस्, नेपाल बाल सङ्गठनको जग्गा दुरुपयोग होस्, होइन त्रिभुवन विश्वविद्यालयको जग्गा दुरुपयोगको कुरा होस्, होइन समाज कल्याणको चाहिँ जग्गा दुरुपयोगको कुरा होस्, यी सबै कुरामा छानबिन गरेर नेपाल प्रहरीका चाहिँ विशिष्ट चाहिँ अधिकृतहरू छानबिनको एउटा तहकिकातमा पुग्दा गृहमन्त्रीले शपथ भोलिपल्ट सरुवा गरेको छ।
सबैलाई पुरस्कृत भइरहेको छ मन्त्रीमण्डलमा, तपाईँलाई थाहा छ नि।
अनि यो सरकारले भ्रष्टाचार विरुद्ध कारवाही गर्छ, त्यो त तत्क्षण कन्टिन्यू दिएर त्यो प्रमाणित गरेर त भ्रष्टाचारीलाई तुरुङ्गमा हाल्नु पर्दैन थियो।
मर्निङ सो त त्यो भने जस्तै बिहान यो दिनको सङ्केत गर्छ भने चाहिँ यो सरकार कहाँतिर जाँदैछ भन्ने कुरा नेपाली जनताले प्रश्न बुझाएको छ।
अनि अनि विश्वास कहाँबाट पलाउने भने त्यही भएर मैले भनेको यो वर्तमान सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूबाट क्यान्टोनमेन्टमा भ्रष्टाचार गर्ने जेल हाल्नु पर्यो, माग हो मेरो यो, होइन यो मेरो एकदम दह्रो माग हो।
सुरुमै फाइल खोल्नु पर्यो उहाँले, सुरुमै। अब अन्त्यमा आइसक्यो, अब अन्त्यमा भने कति दुईचोटि भयो होला, अब म धेरैचोटि भन्दिनँ। जस्तो अब यही साउन 30 गते सर्वोच्चमा फेरि यो सरकार गठन प्रक्रिया चाहिँ अवैध भयो, अवैधानिक भयो, असंवैधानिक भयो भनेर कानुन व्यवसायीहरूले असार 31 गते मुद्दा हाल्नुभयो, रिट हाल्नुभयो र अहिले 30 गते सुनाइ हुँदैछ। कतिपयले असार 31 मा गठन भएको सरकार साउन 30 मा ढल्छ, एक महिने सरकार हुन्छ भनिराख्दाखेरि अब अस्ति साउन 6 गते सर्वोच्चलाई त्यो रिटलाई चाहिँ संवैधानिक इजलास मार्फत सम्बोधन गर्ने कुरा आयो, संवैधानिक इजलासमा पठाउने आदेश दिइयो। 30 गते सरकार ढल्छ, यो केपी ओली नेतृत्वको सरकार ढल्छ, किनभने 76-2 को सरकार प्रचण्ड सरकार थियो, त्यो सरकारले विश्वासमत पाएन भने 76-3 आकर्षित हुन्छ भन्ने कुरा संविधानमा प्रश्न छ। नेपालको संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत त्यो कुरा प्रश्न छ। अब फेरि दुई नै कतिचोटि प्रयोग गर्ने हो भन्ने कुरा त अब प्रश्न पार्नु पर्ला नि संवैधानिक इजलासले, होइन?
अब यस्तो आयो, त्यो संवैधानिक इजलासले बोल्ने कुरा भयो,
अब यो कहिलेसम्म बन्ने त? होइन, सरकार ढल्छ, तपाईँ प्रश्न पार्नु, सरकार ढल्छ 30 गते, साउन 30 गते सरकार ढल्छ भनिरहेको छन् क्या धेरै जसोले।
भन्न दिन होइन त तपाईँ यो कुरालाई टुङ्ग्याउन दिनुहोस् न।
सरकार ढल्छ 1-2 दिन भन्नु
होइन, राजनीतिक पार्टीसँग छाता ओढेर बसेका कानुन व्यवसायीहरूको कुरो, सत्ता बाहिर रहेकाको यो ढल्छ भन्ने छ, सत्ताभित्र हुनेको
होइन। अधिकांश कानुन व्यवसायीले यो सरकार गठन प्रक्रिया अवैधानिक छ भने स्वयं केपी ओलीको भनाइ तपाईँलाई थाहा होला नि, 2080 साल फागुन 29 गते संसदीय दलको बैठकमा उहाँले प्रचण्ड नेतृत्वको सरकार बन्दाखेरि काङ्ग्रेस माओवादी र एमाले गठबन्धन बन्दाखेरि प्रचण्ड नेतृत्वको सरकारलाई विश्वास मत दिएन भने अर्को सरकार बन्नेवाला छ, 76-3 आकर्षित हुनेवाला छ, त्यो भनेको शेरबहादुर देउपाको पोल्टामा सत्ता बुझाउनु भन्नुभएको छ।
भन्न त्यो भनाइ पनि अहिले छोडिदिनुहोस् क्या।
आफ्नो बोलीले आफूले गिज्याएन यति बेला।
होइन, संवैधानिक इजलासले संविधानको सही व्याख्या र संविधानमा सरकार निर्माण र प्रक्रियाका धारा दफा यी व्याख्याका आधारमा हेर्ने हो भने वर्तमान सरकार अतिथि सरकार हो, प्रधानमन्त्री
ए अतीत सरकार हो भने चाहिँ प्रश्न पार्नुभयो तपाईँले पनि, तपाईँको आशय आयो एक महिनाभित्र यो सरकार ढल्यो, साउन 30 गते सरकार ढल्यो, प्रश्न होइन, प्रश्न बदलिन्छ है तपाईँले।
अतिथि सरकार हो, अतिथि प्रधानमन्त्री हो। राजनीतिबाट फरक रहेर स्वतन्त्र रूपमा होइन तमाम कानुन व्यवसायीहरूको
सरकार यो सरकार अवैधानिक सरकार हो होइन, विश्वासको मत पाएको छैन, कुलमान ल्याएर फर्काउन थाल्यो यो सरकारले।
अनि अभिव्यक्ति हेर्दा यो सरकार अतिथि सरकार हो भन्न पनि सकिन्छ।
ए पाहुना सरकार हो, तर चारचोटि प्रधानमन्त्री हुने अवसर त पाउनु पनि एउटा एकचोटि सिंहदरबार फेरि नाम लेख्ने काम त भयो नि होइन।
सातचोटि भएर के भयो भने
पटक्कै प्रधानमन्त्रीमा त उहाँले पनि रेकर्ड राख्दै हुनुहुन्छ त।
यो पटकेले के होइन,
शेरबहादुरले 5 चोटि, उहाँ 4 दोस्रो स्थानमा हुनुहुन्छ, प्रचण्ड तेस्रो स्थानमा हुनुहुन्छ।
तपाईँ प्रधानमन्त्री नै नहुनुहोस्।
एक महिना भयो नि प्रधानमन्त्री त प्रधानमन्त्री हुनुभयो नि, त्यसमा त गर्व गर्नुपर्ने विषय पनि त होला नि त, किनभने भोलि गिनिज बुकै नाम लेखाउनुहुन्छ कि संसारकै सबैभन्दा धेरै पटक प्रधानमन्त्री हुने भनेर।
म तपाईँलाई फरक कुरो भन्दैछु, तपाईँ प्रधानमन्त्री नै नहुनुहोस्। यो देशलाई साँच्चै गतिशील, यो राष्ट्र र जनताका सुख सुविधाका निमित्त एउटा काम गर्ने योजनाकार राजनीतिक नेतृत्व बन्नुभयो भने तपाईँको दशौं पुस्तासम्म एउटा इतिहासको दस्तावेजमा तपाईँ एउटा नायकको रूपमा दस्तावेजमा दस्तावेजीकरण भएर सुनौलो अक्षरले लेखिनुहुन्छ। तपाईँ 100 पटक प्रधानमन्त्री हुनुहोस्, तपाईँको प्रत्येक जनताले घरमा फोटो
मैले चाहिँ सुशासनको यात्रा सुरु गर्ने हो भने भ्रष्टाचारको मुख हेर्दिनँ भने क्यान्टोनमेन्ट फाइल चाहिँ खोल्नु सुरुमै।
हेरेर घिन मान्छ भने तपाईँ दर्जन पटक प्रधानमन्त्री हुनुको औचित्य के?
अब अन्त्यमा, यो चाहिँ लास्ट अन्त्यमा मेरो, अहिले प्रमुख प्रतिपक्षीमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका केही पार्टीहरू छन्। अब राष्ट्रपाका सभापति रवि लामिछाने र पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्डको लोकप्रियता अहिले बढिरहेको छ। त्यो सन्दर्भमा प्रतिपक्षबाट उहाँले जनताको जनमत, जनताको मत, जनताको मन जितिरहनको लागि के कस्तो भूमिका खेल्न पर्यो लास्टमा भनिदिनुहोस्।
अब उहाँहरूका आफ्ना राजनीतिक कार्यक्रम होलान् होइन, त्यो अनुसार आउनु होला
तर कस्तो खरो ढङ्गको प्रतिपक्षी भूमिका कसरी खेल्न सक्नु पऱ्यो उहाँले?
होइन। अब मैले भने अब
प्रचण्डले मेरै फाइल खोल्नुहोस् भन्न सक्नुहुन्छ उहाँले?
प्रचण्डले सोच्न पर्यो क्या, 3 चोटि प्रधानमन्त्री भइसक्यो, एउटा जनताको चाहिँ मनमुटुमा बसेर एउटा जनयुद्ध हाँकेर आएको नेता आज कृषिको हालत चौपट्ट छ, देश भ्रष्टाचारले आक्रान्त छ, बेरोजगारको चाहिँ यस्तो व्यथिति छ होइन, कृषकहरूको हालत चौपट्ट छ, कृषिमा आधारित उद्योगहरू खण्ड खरानी भएका छन्, सबै त्यहाँको चाहिँ उहाँ गोरखकालीको त्यो टायर बनाउने चक्का पनि बेचेर खान थालिसकेका छन्।
अनि
भनेपछि देशको औद्योगिकरणको पनि यो हालत छ। यी सबै विषयमा नागरिक फिल्डमा गएर क्या प्रचण्ड हिजो जनयुद्ध गर्दै गर्दा जस्तो अहिले झुपड झुपडी झुपडीमा प्रचण्ड पुग्नु पर्यो, प्रचण्ड राजनीति गर्ने हो भने। र हिजो माओवादी धाराका सबै पक्षहरू, सबै विचारहरू, सबै नेताहरू एक ठाउँमा आउनु पर्यो। डम्फु बजाएर रेटिसकेर चन्दा उठालेर दुई चारवटा गाडी चढेर क्रान्तिकारी भइँदैन, त्यो ठगीको खेती हो, त्यो क्रान्ति होइन। त्यसकारण
के के गर्नु पर्यो प्रचण्डले, एक एक भनिदिनुहोस् तपाईँले।
जनता कृषिलाई कसरी अगाडि लान सकिन्छ होइन, नेपालको जल र जमिनलाई संयुक्त रूपमा कसरी प्रयोग गर्न सकिन्छ, आम युवाहरूलाई चाहिँ राष्ट्रिय उद्यमशीलतामा कसरी जोड्न सकिन्छ, यो योजना बनाएर सङ्गठनिक पहलमा अहिले जस्तो 400 विवाह विकलकले
होइन, प्रचण्डले बहुमत ल्याउँछ नि त, एक्लै अब लड्छ चुनावमा, किनभने सामान्य सञ्जाल लोकप्रिय देखिरहेको उहाँको मन पनि पुरै हुर्जिएर आएको छ क्या। अब चुनावमा नेकपा माओवादी एक्लै लड्छ, हामीले जनताले साथ दिएका छन्, हामी कुनै दाग लागेर निस्किएका होइनौँ, गिरिबन्धु र भुटानीको दाग लागेन हामीलाई भनेर सत्ताबाट निस्किँदै गर्दा असार 28 त्यो भाषण गर्नु अस्तिको एउटा सार्वजनिक कार्यक्रममा हामी 84 एक्लै लड्छौँ, जनताले हामीलाई साथ दिएका छन्, दिन्छन्, हाम्रो बहुमत आउने सम्भावना छ भन्नुभएको छ।
यो एक्लै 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 लड्नलाई घरमा लडे पनि भयो, राजनीतिक रूपमा चुनाव लड्ने हो भने होइन, व्यवहारले बोल्ने कुरा हो, होच्याउनु परेन।
होइन, तपाईँले फेरि त्यति धेरै होच्याएर पनि नबोल्नु।
प्रचण्डले
होइन, एक्लै 2064को जस्तो त्यो उभार आउनु सक्दैन माओवादीमा।
अरू सबैले जित्दैन होला, प्रचण्ड एक्लै गोर्खा गएर लड्ने होला, त्यही भएर एक्लै लड्ने भने हो कि।
होइन, म गोर्खा भएर फेरि तपाईँले त्यो फेरि व्यङ्ग्य नहान्नुहोस् है फेरि।
त्यसो हुँदा मेरो नागरिक तहको सुझाव के हो भने आम जनतालाई केन्द्रीकृत गरेर लिएर जान सक्ने योजना चाहियो, त्यो कार्यक्रम ल्याउनु पर्यो। अनि ए क्लासका ठेकदार होइन, ठुला ठुला दलाल होइन, माफियाहरूको किचन क्याबिनेटभित्रै रमाउने त्यस्तै भतुरहरू मात्रै भेट्ने हो भने प्रचण्डले 84मा आफ्नै जमाना जोगाउन गाह्रो छ।
त्यो हुन्छ।
त्यसकारण राष्ट्रिय कार्यक्रम ल्याउनु पर्यो, करोडौँ लाखौँ जनतालाई केन्द्रीकृत गर्ने योजना ल्याउनु पर्यो।
ए आफ्नो दाग पेटी र क्यान्टोनमेन्टको फाइल पनि खोल्नुहोस् भन्नु पऱ्यो होइन।
होइन, हिजोको ब्याजले राजनीति हुँदैन क्या, हिजोको ब्याजले राजनीति हुँदैन। झापा आन्दोलनको ब्याजले अब एमाले पनि उठ्दैन, अब कहिलेसम्म बेचेर खाने, व्यापार हो राजनीति। त्यसकारण राष्ट्र र जनताको हित हो भने सिङ्गो माओवादीले जमिनमा धरतीमा टाउको ठेकेर सोच्न जरुरी छ आम जनताका।
हस्, राष्ट्रवादले चाहिँ के सोच्नु जरुरी छ? राष्ट्रवाद त मिसन 84 भन्थ्यो, तर मिसन 84 पनि अहिले अलि उत्यो भइरहेको छ।
अब रासपाले मिसन 84मा जाने राजमार्ग खन्न पर्यो।
हस्,
अब मुकुल ढकालले 81मै खुस्काइसके होइन, अब 84को राजमार्ग बनाउनु पर्यो। त्यसकारण उहाँहरू आम जनतालाई, समाजलाई लिएर सरकारमा उहाँको प्रतिपक्षमा भूमिका होइन, सुशासनको पक्षमा कति दमदार ढङ्गले उहाँहरू जानुहुन्छ, जनतालाई कसरी मोटिभेट गर्नुहुन्छ
तपाईँलाई थाहा छ, दादाले पनि एउटा प्रसङ्ग उठाए, काङ्ग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माले त्यो गिरिबन्धु र भुटानीको पनि खोल्नु पर्यो, किनभने यही जनतामा चाहिँ के छ भने भ्रम छ भने यो गठबन्धनले त्यो भुटानी र यो गिरिबन्धु लुकाउन बनायो भन्ने कुरा आएको छ। यो विषयमा प्रधानमन्त्री त 70 बिघा त नेपाली काङ्ग्रेस खाएको, प्रधानमन्त्रीको नामै त लिनु पऱ्यो, तर घुमाएर म प्रधानमन्त्री भन्ने कुरा इङ्गित गर्दै यो विषयमा पनि छानबिन हुनु पर्यो भन्नुभएको छ। र त्यो विषयमा चाहिँ अब अर्को कुरा, रवि लामिछाने सत्तामा हुँदा केही फाइल खोलेनन्, तर उनले चाहिँ गिरिबन्धु पनि नक्कली भुटानी आफैले उठाएको जस्तो कुरा गरे भनेर विश्वप्रकाश भन्नुभयो। फेरि रवि लामिछाने काउन्टर जब के दिनु भने हो तपाईँ नै जस लिनु, तपाईँहरूले नै माओवादी र काङ्ग्रेस गठबन्धन हुँदाखेरि भुटानी शरणार्थी अरू अरू खोल्नुभयो, तर काण्ड पनि हामीले नै गरे हो भनेर किन भन्न नसक्यो भनेर फेरि उहाँले व्यङ्ग्य हान्नुभयो। यो समग्र हेर्दाखेरि यो अब सत्ताभित्रै यो भुटानी र यो नक्कली भुटानी शरणार्थी गिरिबन्धु कुरा आइराख्दा यो विषयमा के अनुसन्धान अगाडि बढ्ला, घटनाक्रमले त्यस्तो देखाउँदैन भन्छन् जनताले।
होइन। उहाँहरू के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो भूमिका उहाँहरूको कुरा होइन, तिनै पार्टीहरूको कुरा। मेरो कुरा यति हो, प्रतिपक्षी दलमा हुँदा सम्माननीय प्रधानमन्त्री केपी ओली ज्यूले सार्वजनिक रूपमा बोल्नु भएको कुरा 19 र 51 बिघा गिरिबन्धु टी स्टेटको काङ्ग्रेसले बेचेर खायो, यो बुढो भयो, थोत्रो भयो, पातै झरो, केही पलाउन खोजेका काङ्ग्रेसका युवाहरू छन् भने सद्बुद्धि पलाएर सोच्नु पर्यो भन्नुभयो। अनि 70 बिघा घोटाला गर्ने काङ्ग्रेस गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा भ्रष्टाचार गर्ने काङ्ग्रेस पार्टीसँग झ्याप्पै अँगालो हालेर त उहाँ हिँड्नु भएको छ त। अनि अब त्यही छानबिन हुन्छ भनेर कसरी पत्याम? अनि काङ्ग्रेसले त भोलि म छानबिन गर्दिनँ भन्ने हो, अब टेरा मौसकै छानबिन गर्न सक्दैन यो सरकारले।
सरकारै ढल्न सक्छ होइन?
अनि शेरबहादुरले अब यो छानबिन गर्नुभयो भने काङ्ग्रेसका सभापतिले हाम्रो विश्वास छैन भनिदिनुहुन्छ, अनि त्यही टेरा मक्स छानबिन हुँदैन।
हुन्छ, हस्, यो महत्त्वपूर्ण समय संवादलाई चुडाल छ, पसिना पनि आयो, एक घन्टा गफ भयो होला। यो तातो पिरो गफको लागि, यो तार्किक गफको लागि, यो आक्रोशपूर्ण अभिव्यक्ति र तर्कसङ्गत कुराको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।